Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्क्वायर एन्ड स्क्वायर रुट पढिरहेको छौँ र स्क्वायर रुटमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ स्क्वायर रुटको यो डिभिजन मेथडबाट स्क्वायर रुट कसरी निकाल्ने भन्ने कुरा सिकाइरहेको थिएँ र हामीले आज चाहिँ त्यसको केही एउटा युज एप्लिकेसन भनौँ, यो चाहिँ कहाँ युज हुन्छ भन्ने कुराहरू, कहाँ युज भन्दा पनि हामीले त्यसकै युज गरेर केही अर्को एउटा प्रब्लम पनि सल्भ गर्छौँ। त्यो प्रब्लम चाहिँ के हो भन्ने कुराहरू हेर्छौँ र त्यो कसरी सल्भ हुन्छ भन्ने कुराहरू हेर्छौँ है। ल, म क्वेसन लेख्छु। क्वेसन चाहिँ यहाँनिर के भन्दैछ भन्दाखेरि, Find the least number that must be subtracted from 7100 so that the result will be a perfect square भनेर भनेको छ। अब यो यत्तिकै दिमागले गर्ने काम चाहिँ होइन, यो चाहिँ हामीले सल्भ नै गर्नुपर्ने हुन्छ। Find the least number to be subtracted from 7100 so that the result will be a perfect square भनेर भनेको छ। यस्तो कुरा छ। अब यहाँनिर के हुने भयो भन्दाखेरि, क्वेसनले कस्तो भनेको भन्दाखेरि हामीसँग जस्तै 7100 चाहिँ हाम्रो एउटा नम्बर भयो भने यो 7100 मा हामीले केही एउटा क्वान्टिटी घटाउनु पर्ने छ जसले चाहिँ हामीलाई रिजल्ट के दिनुपर्ने रहेछ त, पर्फेक्ट स्क्वायर दिनुपर्ने रहेछ। भने यो नम्बर चाहिँ के होला भनेर क्वेसनले सोधेको हो। अब यो निकाल्न हामीले यत्तिकै दिमागले सोचेर गर्ने कुरा होइन, यो गाह्रो हुन्छ। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ त, हामीले चाहिँ त्यसको लागि चाहिँ यहाँनिर त्यही हाम्रो ट्रिक डिभिजन मेथड युज गर्नुपर्ने हुन्छ। र डिभिजन मेथड कसरी युज हुन्छ भन्ने कुरा त्यस्तो नयाँ कुरा भएन। हामीले यस्तो खालको कुरा चाहिँ यस्तै ठ्याक्कै यस्तै खालको क्वेसन चाहिँ हामीले एकचोटि एक्जाम्पलमा पनि सल्भ गरिसकेको छौँ। मैले तपाईँहरूलाई यहाँनिर देखाएको थिएँ। अब यसरी नै सल्भ गर्छौँ। यहाँ के के हुन्छ भन्ने कुराहरू चाहिँ हामी यहाँनिर हेरिहाल्छौँ है। ल, अब यसमा के के गर्ने भन्ने कुराहरू हेर्नुहोस्। पहिला सुरुमा हाम्रो कुन नम्बर दिएको छ त्यो नम्बरलाई हामीले के गर्छौँ त, यसरी एउटा लाइन तान्छौँ पहिला, अनि यसरी अर्को लाइन तान्छौँ र त्यो जुन नम्बर हो त्यसलाई हामीले यहाँनिर ल्याएर लेख्छौँ। अब के गर्छौँ, यसलाई एउटा ग्रुपिङमा बनाउँछौँ, दुई दुईवटाको ग्रुप, जसमा चाहिँ हामीले के गर्छौँ त, first group that is left साइडबाट फर्स्ट ग्रुप 71, रफको लागि धेरै नै स्पेस चाहिन्छ है। ल, 71 यदि पर्फेक्ट स्क्वायर हो भने कसरी हो, के केले पर्फेक्ट स्क्वायर भएको त्यो कुरा मेन्सन गर्नुपर्ने थियो, तर 71 त पर्फेक्ट स्क्वायर होइन भने हामीले के गर्छौँ त, त्योभन्दा सानो पर्फेक्ट स्क्वायर लिन्छौँ। अब योभन्दा सानो पर्फेक्ट स्क्वायर कुन हुन्छ हेरौँ है। 64 र 9 स्क्वायर इक्वल्स टु 81 भने पछाडि योभन्दा सानो भनेको 64 रहेछ पर्फेक्ट स्क्वायर। र 64 चाहिँ कसरी आउने हो त, खासमा 8 टाइम्स 8 गऱ्यो भने 64 आउने हो, जसमा चाहिँ हामीले एउटा 8लाई चाहिँ अगाडिको 8लाई यहाँ ल्याएर लेख्छौँ र यो पछाडिको 8लाई चाहिँ हामीले यहाँ ल्याएर लेख्छौँ र यो 64लाई चाहिँ हामीले यहाँ ल्याएर लेख्छौँ। ल लेखौँ त। अब यहाँ एउटा लाइन तान्नुहोस् र पहिला सब्ट्र्याक्सनको काम गरिहाल्नुहोस्। सब्ट्र्याक्सन गर्दा कति आयो त, यहाँनिर हाम्रो 6 7 आयो है, 7 आयो। त्यस पछाडि हामीले यहाँ के गर्छौँ त, मैले यहाँ माथि 8 राखेको हुनाले यहाँ पनि 8 राख्नुपर्ने हुन्छ, यहाँ एडिसन गर्नुपर्ने हुन्छ। यहाँनिर भ्याल्यु छ, अब माथिबाट 0 0 पनि आउँछ, 0 भन्दा ठुलो भ्याल्यु छ, केही एउटा भ्याल्यु छ। यो भ्याल्यु भएकै कारणले हामीले यहाँनिर एउटा स्पेस छोडेर यहाँनिर जुन सम आएको छ यो दुईटाबाट आएको समलाई चाहिँ मैले एउटा स्पेस छोडेर यतापट्टि लेख्छु, स्पेस छोड्नुपर्ने हुन्छ त्यहाँनिर। र हामीले के लेख्ने भयौँ त, यहाँनिर 16 लेख्ने भयौँ। यो 16 लेखिसके पछाडि अब यो 16 पछाडि के राख्ने भन्ने कुरा आउँछ। यो 16 पछाडि के राख्ने भन्नको लागि चाहिँ हामीले यहाँनिर टेस्ट गर्छौँ। 16 ग्याप छोड्ने टाइम्स अनि तल अनि इक्वल्स टु, इक्वल्स टुमा यहाँ भएको 700। अब के गर्छौँ भन्दाखेरि हामीले यहाँनिर भ्याल्युहरू राख्दै जान्छौँ, यहाँ र यहाँ, यहाँ जे राख्यो यहाँ पनि त्यही राख्नुपर्छ र मल्टिप्लिकेसनको त यहाँ तपाईँहरूले देखि नै हाल्नुभयो, मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र यहाँ जे नम्बर आउँछ यदि त्यो नम्बर 700सँग इक्वल आयो भने ठिक छ, त्यसलाई हामीले यहाँ यतापट्टि ल्याएर लेख्छौँ। र यदि त्यो नम्बर ठुलो छ भने चाहिँ हामीले 0 राख्छौँ, ठुलो त हुनै पाएन, ठुलो हुनु भएन। अनि त्यस पछाडिको अर्को भनेको सानो, यदि यहाँनिर आएको प्रडक्ट सानो छ भने त्यसलाई पनि हामीले पर्फेक्ट आएन भने, ठ्याक्कै आएन भने, ठुलो र सानोको कुरा आयो भने चाहिँ हामीले सानोलाई चाहिँ लिन्छौँ, ठुलोलाई चाहिँ लिँदैनौँ है। ल अब हेर्नुहोस् त, हामीले 16 टाइम्स 1 गरौँ त कति हुन्छ, सरी 161 टाइम्स 1 भनेको 161 भयो, जुन चाहिँ 700सँग इक्वल भएन। त्यस पछाडि हामीले 2 लिएर हेऱ्यौँ भने के होला त, 162 टाइम्स 2 भनेको कति हुन्छ, 324 हुन्छ। 324 पनि इक्वल भएन, यसले पनि काम दिएन। त्यस पछाडि 163 टाइम्स 3 भनेको 489 हुन्छ, यसले पनि काम दिएन, यसलाई पनि हटाउँ। त्यस पछाडि ल 164 टाइम्स 4 गरौँ त 656 आयो। ल यसले चाहिँ हुन्छ कि हुन्छ कि जस्तो छ, एकचोटि 5 पनि राखी हेरौँ। 5 गर्दा कति आउला त, 165 टाइम्स 5 भनेको 825 आयो, भनेको धेरै भयो। 825 त धेरै भयो भने हामीले यहाँनिर 4 नै राखेर त्यही कुरा चाहिँ लिने भयौँ, सानोलाई लिने भयौँ। सानोलाई लिँदाखेरि कसरी लिने त, यो 656लाई हजुरहरूले यहाँनिर ल्याएर लेख्नुहुन्छ, अनि त्यस पछाडि यो 4लाई चाहिँ तपाईँहरूले यहाँनिर ल्याएर लेख्नुहुन्छ र यो माथि तलको 4लाई चाहिँ तपाईँहरूले यहाँनिर ल्याएर लेख्नुहुन्छ। र अब हामीले भ्याल्युहरू राखौँ त, यहाँनिर 4 राखौँ, माथि 4 भएको हुनाले हामीले यहाँ पनि 4 राख्छौँ। त्यस पछाडि यहाँनिर आयो 656। अब हामीले घटाउँछौँ, यतापट्टि घटाउँदा कति आयो त, 700मा 656 घटाउँदा आउँछ 44। यो त 44 भयो। यहाँनिर कति आयो, जोड्नु पर्ने हुन्छ, यहाँनिर केही भ्याल्यु छ, स्पेस छोड्दा पनि भयो, तर हामीले यहाँनिर के चाहिँ बुझ्न सकिन्छ भन्दा 168 आयो, 168 यहाँनिर चाहिँ 84। अब हामी यहाँ रोकिने बेला आएको छ भनेर कसरी बुझ्न सकिन्छ भन्दाखेरि, यदि यहाँनिर हेर्नुहोस् है, यदि हामीले यहाँनिर के देख्न सक्छौँ त, यो भ्याल्यु जुन भ्याल्यु छ यो भ्याल्युको ठ्याक्कै डबल आयो यहाँनिर भनेदेखि चाहिँ तपाईँहरू यहाँनिर रोकिने बेला आयो भन्ने बुझ्न सक्नुहुन्छ। किनभनेदेखि यहाँनिर कस्तो हुन्छ भन्दा 84 को स्क्वायर प्लस यो भनेको हाम्रो के हो त, रिमाइन्डर हो। रिमाइन्डर भनेको के हुन्छ त, 44 भनेको नै हाम्रो सुरुमा दिएको भ्यालु जे थियो नि यो भ्याल्यु यो भ्यालुसँग इक्वल हुन्छ। विश्वास लाग्दैन भने एकचोटि क्यालकुलेटरमा हान्नुहोस्, योसँग इक्वल भएको हुन्छ। मान्छे कहिले रोक्ने रहेछ त, रोक्ने चाहिँ यहाँ भएको भ्याल्युलाई टाइम्स 2 गर्दा यदि यहाँ भएको भ्याल्युसँग इक्वल आयो भने त्यतिखेर रोक्दा हुने रहेछ, त्यतिखेर रोक्नु पर्ने रहेछ भन्ने बुझौँ न, होइन? ल यो भयो। यसरी चाहिँ तपाईँहरूले यो प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ। यो भइसके पछाडि अब हामी जान्छौँ यसको नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ यो question number C, D number. D नम्बरमा चाहिँ हामीलाई के भनेको छ त भन्दाखेरि what is the smallest number to be subtracted भनेर भनेको छ। त्यो अघिकै जस्तै क्वेसन हो। What is the smallest number to be subtracted from, यहाँनिर अर्को नम्बर आएको छ 9610। यो भनेको छ so that the result will be a perfect square. Question ठ्याक्कै अघिको जस्तै छ, म डाइरेक्ट सुरु गरिदिइहालेँ। अब यहाँनिर के छ त कुरा, 9610 को कुरा छ। हामीले यसरी राख्छौँ यसलाई र यो यसरी छोड्छौँ। अब हामीले यहाँनिर ग्रुप गर्छौँ दुई दुईवटाको। त्यस पछाडि के गर्ने भयौँ त, पहिलाको 96लाई लिने भयौँ र 96 भन्दा सानो पर्फेक्ट स्क्वायर नम्बर लिने भयौँ, जुन भनेको चाहिँ 81 हुन्छ। र 81 चाहिँ कसरी आउँछ त? 9 टाइम्स 9 गऱ्यो भने 81 आउँछ। भने हामीले यहाँ के गर्छौँ त? यो 9लाई चाहिँ यहाँ ल्याएर लेख्छौँ, यो 9लाई चाहिँ यहाँनिर ल्याएर लेख्छौँ र यो 81लाई चाहिँ हामीले यहाँनिर ल्याएर लेख्छौँ। के के हुने भयो त? यहाँनिर 9, यहाँनिर 9, यहाँनिर 81। अब माथि 9 भएको हुनाले हामीले यहाँ पनि 9 गर्छौँ र पहिला सुरुमा यहाँ एडिसन, यहाँ सब्ट्र्याक्सन। पहिला सब्ट्र्याक्सनको काम गर्छौँ हामीले। सब्ट्र्याक्सनको काम गर्दा कति आयो? 96 माइनस 81 भनेको 15 आयो अनि 10 माथिबाट ड्रप भयो। यता केही भ्यालु भएको हुनाले हामीले यहाँनिर स्पेस छोड्छौँ र यहाँबाट जुन आउँछ नि सम, यो दुइटाबाट आएको सम, यो दुइटाबाट आएको सम चाहिँ हामीले यतापट्टि ल्याएर लेख्छौँ। अब ल कति भयो त? 9 प्लस 9 18 भयो है। ल 9 प्लस 9 इक्वल्स टु 18 आयो। र अब यो ग्यापमा के राख्ने भन्ने कुरा चाहिँ हामीले यतापट्टि टेस्ट गर्छौँ। एउटा ग्याप टाइम्स यहाँ जे राख्यो यहाँ पनि त्यही राख्नुपर्छ र अनि त्यस पछाडि के भयो त? तलपट्टि इक्वल्स टु 1510। अब हेर्नुहोस् है, हामीले यहाँ के भ्यालु राख्दाखेरि ठिक हुन्छ। हामीले चाहिँ यहाँनिर टेस्ट गर्दै जान्छौँ, ठ्याक्कै इक्वल आयो भने त ठिकै छ, इक्वल आएन, ठुलो र सानो आयो भने चाहिँ हामीले सानोलाई लिनुपर्ने हुन्छ। अब 18 यहाँनिर मैले 1 राखेँ, एकचोटि 1 राखेँ भने के गर्नुपर्ने हुन्छ त? 181 आयो, जुन भनेको यहाँनिर इक्वल भएन। इक्वल भएन भने 1लाई हटाउँछु मैले, 2 राख्छु। अब 182 टाइम्स 2 भनेको के हुन्छ? 364 हुन्छ, जुन पनि एकदमै कम भयो। यसलाई पनि हामीले हटाउँछौँ, यसले पनि काम दिँदैन। र 3 राखी हेर्छौँ। 3 राखी हेर्दा कति आयो त? 546 आयो, जसले पनि हामीलाई त्यस्तो साह्रो काम दिएन। 4 राख्दाखेरि चाहिँ 728 आयो, यो पनि अझै यसले काम दिएन। 5 राख्दाखेरि 910 आयो, यो पनि भएन। 5 6 राखौँ त, सरी 186 टाइम्स 6, सरी अघि हामीले त्यहाँनिर जस पहिलाको भ्याल्युहरू चाहिँ अलिकति तलमाथि भएछ मल्टिप्लाई गर्दाखेरि, हुन चाहिँ अहिलेसम्म दिएको चाहिँ छैन है। 186 टाइम्स 6ले पनि हामीलाई जम्मा 11 यति नै दिएको छ है। अगाडिको मैले प्रडक्टहरू उल्टो भनेको रहेछु, त्यो चाहिँ छोडिदिनुहोस्, जे होस् त्यो नचाहिने कुरा छोडिदिनु न होइन। 6ले पनि हामीलाई काम चाहिँ दिएको छैन, जे होस् 6ले पनि काम दिएन। त्यस पछाडि हामीले अब यहाँ कति राख्ने भयौँ त? 187 राखौँ त। 7 राख्दाखेरि नि यसले कति दियो? 1302 दियो, यसले पनि काम दिएन। 8 राख्दाखेरि कति आयो त? 8 राख्दाखेरि 1488 आयो, यसले पनि काम दिएन। 8 9 राख्दाखेरि कति आयो त? 9 राख्दाखेरि 16 आयो। अब हेर्नुहोस् है, 8 राख्दाखेरि अघि 14 समथिङ आयो र मैले अहिले 9 राखेको कति, सरी 9 टाइम्स 9 गर्दा 1700 आयो अनि 188 टाइम्स 8 गर्दाखेरि आयो 1504। 8 गर्दाखेरि 1504 आएको है, मिस्टेक भएछ। 8 गर्दाखेरि 1504 आयो, 1504 है। र 1510 भनेपछि यो चाहिँ क्लोजर भयो। अब हामीले 9 राख्दैनौँ, 8 चाहिँ राख्ने भयौँ, 1504 है, अघि मिस्टेक भएछ। ल अब के के हुने भयो त? मैले यहाँनिर भ्याल्युहरू यो 8लाई मैले यहाँनिर ल्याएर लेखिसकेँ, यो 8लाई मैले यहाँनिर ल्याएर लेख्नेवाला छु र यो 1504लाई मैले यहाँनिर ल्याएर लेख्नेवाला छु। ल यहाँनिर आयो 1504, यहाँनिर मैले कति राख्नु पर्यो? 8 राख्नु पर्यो। र अनि हेर्नुहोस् है, अब यहाँनिर मैले 8 राखेको हुनाले मैले तलपट्टि पनि 8 राख्नुपर्ने हुन्छ, यहाँ सब्ट्र्याक्सन यहाँ एडिसन। अब कति हुने भयो त? यो भनेको 188 प्लस 8 इक्वल्स टु 196 भयो, 196। अब यहाँनिर आयो जम्मा 6। अब यो एकदमै कम भ्यालु आइसके पछाडि हामीले यहीँबाट गेस गर्न सकिन्छ। अब रोक्ने बेला भयो होला, त्यति लाग्ने बित्तिकै चेक गर्न सकिन्छ। 98 टाइम्स 2 भनेको कति हुन्छ? 196, जुन भ्यालु चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। ए भनेपछि रोक्ने बेला भइसकेको रहेछ भने हामीले के भन्न पायौँ त? यो भनेको रिमाइन्डर भयो भनेदेखि अब हामीले what is the smallest number to be subtracted भनेको थियो भने 6 is the number that is to be subtracted भनेर तपाईँहरूले एन्सर लेख्न सक्नुहुन्छ। 6 is the number that is to be subtracted from यति यति so that the result will be a perfect square भनेर भन्न सक्नुहुन्छ। यो भइसके पछाडि हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर यो कति पो हो? ई।
Find the least number that must be added to 2906 so that, अब एडेड भन्यो है, अघि हाम्रो सबट्र्याक्टेडको कुरा थियो, अहिले एडेड भनेको छ है, ख्याल गर्नुहोस् है। So that the sum will be a perfect square. यसमा चाहिँ के हुन्छ भन्दा अघि हामीले यहाँनिर सबट्र्याक्सनमा के गरेको थियौँ त, ठ्याक्कै स्मलर लिएको थियौँ, यहाँनिर चाहिँ अलिकति चेन्जेस हुन्छ, अलिकति चेन्जेस हुन्छ, तर त्यस्तो धेरै डिफ्रेन्स चाहिँ हुँदैन, तपाईँहरूले बुझि नै हाल्नुहुन्छ यो गरेको है। जस्तै हाम्रो 2906 छ, यसलाई हामीले त्यसरी नै दुईवटा बनाउँछौँ पहिला, यसरी यो लाइनहरू हुन्छ। अनि त्यस पछाडि तपाईँहरूले के गर्नुहुन्छ, यहाँनिर ग्रुपिङ गर्नुपर्ने हुन्छ। ग्रुपिङ गर्दाखेरि दुईवटा दुईवटाको ग्रुपिङ गर्नुहुन्छ, जसमा हामीले फर्स्टतिरपट्टिबाट लिन्छौँ। 29 लिएँ मैले अगाडिको यो 29। अब 29 भनेको के हो त, 29 भन्दा सानो कुनै एउटा पर्फेक्ट स्क्वायर नम्बर लिनु पर्यो, जुन भनेको 25 हुन्छ। र 25 भनेको फेरि कसरी आएको हुन्छ, 5 टाइम्स 5 गर्दा 25 आएको हुन्छ। यो 5 हामीले अगाडि लेख्छौँ, यो 5 हामीले यहाँनिर लेख्छौँ र यो 25 हामीले यहाँनिर ल्याएर लेख्छौँ। 5 5 25। अब के गर्छौँ त, यहाँनिर हामीले यहाँ माथि 5 राखेको हुनाले यहाँ पनि 5 राख्छौँ, अगाडिपट्टि साइन हामीले एडिसन राख्छौँ, यहाँनिर सब्ट्र्याक्सन राख्छौँ। त्यस पछाडि घटाउँदाखेरि आयो 406 भयो। अब यहाँनिर चाहिँ हामीले यतापट्टि भ्याल्यु भएको हुनाले एउटा स्पेस यहाँ छोड्छौँ र समलाई चाहिँ मैले यतापट्टि लेख्छु। ल यो भयो। यो भइसके पछाडि हेर्नुहोस् है, अब यहाँनिर चाहिँ अलिकति अलिकति तपाईँहरूलाई गाह्रो हुने भनेको यहाँनिर हो, के भ्याल्यु लिने भन्ने कुरा हुन्छ। यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि, जस्तै तपाईँहरूले अब यहाँनिर यो टेस्ट गर्नुहुन्छ, यो टेस्ट गर्दाखेरि ख्याल गर्नुपर्ने हुन्छ इक्वल्स टु 406। ल अब टाइम्स 1 गऱ्यो भने 101 नै आउला, योसँग इक्वल भएन। टाइम्स 2 गऱ्यो भने कति आउला, 102 टाइम्स 2 गऱ्यो भने 204 आउला, योसँग इक्वल भएन। त्यसै गरी 3 गऱ्यो भने 309 आउला, योसँग इक्वल भएन। त्यसै गरी 4 गऱ्यो भने के हुन्छ त, 416 हुन्छ, योभन्दा अलिकति ठुलो। एडेडमा जाने बित्तिकै हामीले के गर्छौँ, ठुलोलाई लिन्छौँ है। अघि हामीले सानोलाई लिएको थियौँ, अहिले हामीले ठुलोलाई लिन्छौँ। ठुलोलाई लिँदाखेरि के कसरी लिनु पर्यो त, यहाँनिर 4 भयो, अनि त्यहाँ पछाडि तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, अब यो 4 कहाँ कहाँ के के भयो भन्ने कुराहरू हेर्नुहोस्। यो 4लाई हामीले यहाँनिर ल्याएर लेख्छौँ, यो 4लाई चाहिँ तपाईँहरूले यहाँनिर माथि ल्याएर लेख्नुहुन्छ र यो 416 जुन छ यसलाई तपाईँहरूले यहाँनिर ल्याएर लेख्नुहुन्छ। योलाई अब यहाँ माथि 4 भएपछि हामीले यहाँ पनि 4 नै राख्छौँ, यहाँनिर माइनस 416 राख्छौँ। त्यस पछाडि अब हेर्नुहोस् है, अब यहाँनिर के आउँछ, यो भ्याल्यु नेगेटिभमा, नेगेटिभ अफ 16 आउँछ। नेगेटिभ अफ 16 जुन आयो र 4, हेर्नुहोस् यहाँनिर हामीले कसरी चेक गर्छौँ, यो टाइम्स 2 भनेको ठ्याक्कै यो आउँछ, यो भयो। यो हुने बित्तिकै हाम्रो यहाँ रिमाइन्डरमा नेगेटिभ आयो नि, रिमाइन्डरमा नेगेटिभ आउनुको अर्थ चाहिँ के हो भन्दाखेरि ठ्याक्कै कुनै नम्बर जुन चाहिँ एड गर्नुपर्ने छ भन्ने बुझिन्छ। यो रिमाइन्डरमा नेगेटिभ आयो भने तपाईँहरूले के भन्नुहुन्छ त, दियर फोर 16, यहाँनिर नेगेटिभमा आएको थियो, तपाईँहरूले यहाँनिर पोजिटिभमा 16 मात्र लेख्नुहुन्छ, पोजिटिभमा लेख्ने, पोजिटिभमा लेख्ने है, 16 मात्र लेख्ने। 16 is the smallest number that is to be added, जुन चाहिँ जोड्नु पर्ने हो कहाँ केसँग, to 2906, so that the sum will be a perfect square. ल यो भन्छौँ। यो भइसके पछाडि हामी जाउँ अब नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर एफ, ठ्याक्कै त्यस्तै कुरा छ। What is the smallest number To be added to 11,650 so that, अहिलेको जस्तै कुरा भयो, so that the sum will be a perfect square। ल, यसमा चाहिँ हामीले के गर्छौँ त? 11,650 थियो है भनेदेखि 11,650लाई हामीले यहाँ लेख्छौँ र यसरी नै अघिको जस्तै डिभिजन मेथडबाट नै यसरी राख्छौँ हामीले। र के गर्ने भयौँ त? पहिला सुरुमा यहाँनिर ग्रुप गर्ने भयौँ। ग्रुप गर्दाखेरि चाहिँ दुई दुईवटाको ग्रुप, दुईवटा दुईवटा दुई एउटा। यहाँनिर 1 भनेको पर्फेक्ट स्क्वायर हो र यो 1 भनेको 1 टाइम्स 1 इक्वल्स टु 1 हो भने हामीले के गर्छौँ? यो 1लाई चाहिँ हामीले यहाँनिर ल्याएर लेख्छौँ, यो 1लाई चाहिँ हामीले यहाँनिर ल्याएर लेख्छौँ र यो 1लाई चाहिँ हामीले यहाँनिर ल्याएर लेख्छौँ। के के हुने भयो त यहाँनिर? 1, 1 र 1। अब यसरी लाइन तान्छौँ। यो गरिसके पछाडि मैले माथि 1 राखेको हुनाले यहाँ पनि 1 राख्नुपर्ने हुन्छ र यसमा एडिसन हुन्छ, यसमा सब्ट्र्याक्सन हुन्छ। यहाँनिर मैले यो 1बाट 1 घटाउँदा 0 आएको हुन्छ र माथिबाट यो 16 तल ड्रप भयो। यो 16 ड्रप भइसके पछाडि यहाँनिर त केही भ्यालु आयो नि त भनेपछि यहाँनिर एउटा स्पेस छोडेर हामीले यहाँनिर जुन यो माथिको दुईवटा छ, यो दुईवटाबाट आउने सम छ, यो समलाई चाहिँ हामीले यतापट्टि ल्याएर लेख्छौँ एक स्टेप छोडेर। यहाँनिर आयो 2। अब यहाँ के भ्यालु राख्ने भन्ने कुरा आउँछ। यहाँ राख्ने भ्यालुको लागि चाहिँ हामीले के गर्नुपर्छ त? चेक गर्नुपर्ने हुन्छ। यतापट्टि मैले चेक गरेँ, यहाँनिर स्पेस राखेँ, टाइम्स गरेँ अनि यो इक्वल्स टु 0 16 हुनुपर्ने हो। अब हेर्नुहोस् है, 16 कतिखेर हुन्छ त? यहाँनिर मैले 1 राख्ने बित्तिकै त्यो त सिधै 21 भयो। 21 भनेको त 16 भन्दा ग्रेटरतिर गयो नि त। ग्रेटरतिर गयो भने मैले के गर्नुपर्ने हुन्छ त? यहाँनिर 0 राख्नुपर्ने हुन्छ, यहाँ पनि 0 राख्नुपर्ने हुन्छ, यहाँ पनि 0 राख्नुपर्ने हुन्छ, यहाँ पनि 0 राख्नुपर्ने हुन्छ। र यसलाई मैले के गर्छु अब? घटाउँछु। घटाउँदा के हुने भयो त? यहाँनिर जोड्छु, यहाँ घटाउँछु, यहाँ 16 भयो र माथिबाट 50 झऱ्यो, यो आउँछ है। यो आइसके पछाडि यहाँनिर 1650 केही भ्यालु बस्यो नि त भने पछाडि हामीले यहाँनिर एउटा ग्याप छोडेर माथिबाट जुन यो सम आएको हुन्छ, यो समलाई चाहिँ हामीले यतापट्टि ल्याएर लेख्छौँ। कति हुने भयो त? 20 हुने भयो। अब त्यहाँनिर फेरि के राख्ने भन्ने कुरा आउँछ। यहाँनिर ग्याप छ, इक्वल्स टु 1650। 1650सँग इक्वल होइन, एडेडको कुरा छ भनिसके पछाडि हामीले एक स्टेप माथिको राख्छौँ, एक स्टेप माथिको है, किनभनेदेखि ठुलो राख्छौँ, किनभनेदेखि हामीलाई एडेडको कुरा छ नि त। ठ्याक्कै 1650 भन्दा ठुलो लिन्छौँ है, सानो होइन, ठुलो लिन्छौँ एडेडको लागि। त्यस पछाडि अब मैले यदि यहाँनिर 1 राखेँ भने के होला त? यो भनेको 201 नै हुनसक्छ, यो त लिएन कुरा, यो त मिलेन। ल सरी, 2 राखेँ भने के हुन्छ त? 2 राखेँ भने 404 हुन्छ, यसले पनि काम दिँदैन। भने मैले अब यहाँनिर कति राखुला त? 5 राखु, 5 अलि स्किप गरेँ मैले, 5सम्म जम्प गरेँ। 5 राख्दाखेरि पनि यसले दिने त होइन, होइन, यो 25 नै हुने हो, यसले पनि दिएन, काम दिएन। 5 पछाडि 6 राखी हेरौँ ल, 6 राख्दाखेरि पनि यसले काम दिँदैन, 1236 हुन्छ, यसले पनि काम दिएन। त्यस पछाडि 7 राखी हेरौँ, 7 राख्दाखेरि कति होला त? 1449, यसले पनि काम दिएन। 15 8 राखी हेरौँ त, 8 राख्दाखेरि 8, 1664 दियो, ठ्याक्कै योभन्दा ठुलो भयो है, अलिकति ठुलो छ, हो ठिक छ, यसले चाहिँ काम दिन्छ। ल यहाँनिर हामीले 8 राखौँ, यहाँनिर पनि 8 राखौँ, किनकि यो 8 भनेको हाम्रो यहाँ माथि गएको हो र यो 8 भनेको तल आएको हो है। अनि माथि 8 यहाँनिर यसमा 8 राखिसकेपछि हामीले के गर्छौँ, यसको ठ्याक्कै तलपट्टि पनि 8 नै जोड्छौँ र यहाँनिर चाहिँ कति भयो त? 1664 भयो, 1664 भयो। अब हेर्नुहोस् है, अब यहाँनिर हामीले के गर्ने भयौँ त? यो भनेको त 216 आउने भयो र यो चाहिँ नेगेटिभ अफ 14 आउने भयो। यहाँ नेगेटिभ आएको हुनाले हामीले यहाँ ग्याप छोडेको छैनौँ है। 0 अथवा नेगेटिभ आयो भने यहाँनिर ग्याप राख्नु पर्दैन, हामीले डाइरेक्ट ग्याप नराखिकन गरिहाल्यौँ। अनि ग्याप अब रोक्ने अर्को हामीले कसरी पनि बुझ्न सक्छौँ त, यहाँनिर ग्याप राख्नु पर्दैन, रोक्ने बेला भयो भनेर कसरी पनि बुझ्न सकिन्छ त? यो भ्यालुलाई टाइम्स 2 गर्दाखेरि यदि यो भ्यालु आयो भने, त्यो भ्यालुलाई टाइम्स 2 गर्दा यदि त्यो भ्यालु आयो भने चाहिँ यहाँनिर रोक्ने बेला भयो भन्ने बुझ्दा हुन्छ। र अब हामीले कसरी देखाउँछौँ, यो नेगेटिभलाई चाहिँ पोजिटिभमा लेखेर 14 is the smallest answer, त्यसलाई स्मलेस्ट नम्बर, त्यसलाई हामीले पोजिटिभमा लेखेर 14 is the smallest number to be added So that the sum will be a perfect square number भनेर भन्न सकिन्छ है। ल, यो नै हाम्रो एन्सर भयो। यसरी हामीले सल्भ गर्छौँ। ल, आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ अब हामी क्युब एन्ड क्युब रुटको बारेमा पढ्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you, bye bye.